जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा तपाईँहरू हुनुहुन्छ, म कपिल कस्पाल र हाम्रो कार्यक्रम तपाईँले बुधबार, प्रत्येक बुधबार ठिक 9:05 मात्रै 7 स्टार 4K टेलिभिजनमा हेर्न सक्नुहुनेछ र पुनः प्रसारण भोलिपल्ट बिहान 9 बजे फेरि हेर्न सक्नुहुनेछ। र आज हामीसँग एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ कार्यक्रम यात्रा रहेछ जिन्दगीमा। उहाँ समाजमा दुई प्रकारका मान्छे हुन्छन्, एक प्रकारका मान्छे आफ्नो लागि बाँच्छन् र अर्को प्रकारको मान्छे अरूको लागि बाँच्छन् र खुसी हुन्छन् र असीमित दायरा बनाउँछन्। र त्यस्तै एकजना समाजसेवी मसँग हुनुहुन्छ जो जर्नलिजम, सोसियल साइन्स र ड्रामा अध्ययन गर्नुभयो र पेसाले भने समाजसेवामा हुनुहुन्छ। दुई दिदी, एक बहिनी र एक दाई र आमाको साथमा आफ्नो जीवन चलाइराख्नु भएको छ र विभिन्न सामाजिक काममा निकै सक्रिय हुनुहुन्छ। र सामाजिक सञ्जालमा उहाँलाई खोज्नुभयो भने उहाँका अनगिन्ती भिडियोहरू, चर्चित भिडियोहरू, धेरै भ्युज भएका भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। उहाँ अरू कोही नभएर हुनुहुन्छ श्रीनेहा पोखरेल। पक्कै पनि उहाँको नाम लिइसकेपछि तपाईँले उहाँको संस्था, पक्कै पनि उहाँको नाम लिएपछि संस्थाको नाम पनि तपाईँलाई थाहा भइसक्यो होला। पक्कै पनि नेपाल स्नेही काखकी सञ्चालिका चर्चित समाजसेवी श्रीनेहा पोखरेल आजको कार्यक्रम यात्रा रहेछ जिन्दगीको अतिथि हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्दछु।
Thank you so much.
आराम हुनुहुन्छ?
आराम छु हजुर।
हाम्रो कार्यक्रमको नाम यात्रा रहेछ जिन्दगी।
हजुर, एकदम राम्रो।
जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी मलाई त मेरो जिन्दगी त प्लाटिनम जस्तो लाग्छ होइन, किनभने जिन्दगीलाई चाहिँ तपाईँले कुन मोडमा लगेर कसरी चाहिँ सुन्दर बनाउन सक्नुहुन्छ भन्ने चाहिँ अब त्यसको चाहिँ डोर चाहिँ भगवान्सँग हुन्छ जस्तो लाग्छ। मेरो लाइफ चाहिँ प्लाटिनम हो।
तपाईँको सपना हिरोइन बन्ने होइन? ब्युटिफुल पनि हुनुहुन्छ।
हजुर, thank you. हजुर।
कहाँ हिरोइन बन्ने सपना देखेको मान्छे, त्यो एक्टिङ गर्ने, ड्रामा गर्ने त्यो सपना देखेको मान्छे, पब्लिक फिगर भएर बस्ने सपना भएको मान्छे, तर पब्लिक फिगरै भए पनि सामाजिक सेवा भनेको बिल्कुल फरक पेसा हो, फरक काम हो।
हजुर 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 हजुर, फरक छ। हजुर
र यो फरक हुन्छ नि, तपाईँको इच्छा आकाङ्क्षा एउटा र कार्य अर्को, यसलाई कसरी लिनुहुन्छ, कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। मलाई हिजो एउटा यही कुरामा के सपना त होइन, कैयौँ सपनाहरू चाहिँ मारेर पनि मर्दैन कि होइन। अनि मलाई हिजो चाहिँ हामीले अर्धनग्न रेस्क्यु गरेको एउटा आमाको नागरिकता बनाउन सफल भयौँ कि होइन। त्यतिखेर चाहिँ मलाई के लाग्यो भने अरबौँ सपनाहरूलाई चाहिँ मैले बक्सामा थुनेर चाबी फालिदिन सक्छु कि यदि त्यो परिवर्तन देख्छु भने चाहिँ, जसले चाहिँ म को हुँ, कुन अवस्थामा छु, मैले के खानुपर्छ होइन, म महिला हुँ कि पुरुष हुँ भन्ने थाहा नपाउने व्यक्तिलाई रेस्क्यु गरेर ल्याएर आज म हुँ भन्न सक्ने बनाउन सकिन्छ भने चाहिँ अरबौँ सपनाहरूलाई चाहिँ सपनाहरूको घाँटी निमोट्न सकिँदो रहेछ। मलाई त्यो भान भयो हिजो चाहिँ, हिजो भर्खरै होइन, किनभने एकदम सन्तुष्ट आनन्दमा छु।
पूर्ण सन्तुष्ट हुनुहुन्छ, जीवनको आनन्द लुत्फ उठाइराख्नु भएको छ।
हजुर, त्यो परिवर्तन हामी होइन हाम्रै जीवनमा कैयौँ कुराहरू सुल्झाउन सक्दैनौँ, तर उहाँको जीवन हजुरलाई उहाँलाई एउटा सलाई कोर्दा भए जल्नुहुन्थ्यो होला कि, पेट्रोलका त्यति गन्धहरू थियो उहाँको शरीरमा होइन, 15-20 वटा साडी, अर्धनग्न महिला, तर त्यो साडी बेरेको मात्रै कि डोरीले जस्तो, उहाँलाई जिङरिङ्ग कपाल, बाक्लो मैलो होइन।
हजुर।
म हजुरले अहिले पनि नेपाली स्नेहिकाको प्रोफाइलमा हेर्न सक्नुहुन्छ, उहाँकै पिक्चर छ, उहाँको नागरिकता बन्यो हिजो। अनि नेपाली स्नेही काख, मलाई चाहिँ होइन नेपाली स्नेही काखलाई सल्युट गरेँ।
त्यसमा आमा तथा बुवाको नाम होइन कसरी उल्लेख भयो त त्यो नागरिकतामा?
हजुर, त्यो नागरिकता हामीले उहाँको भतिज भेट्यौँ होइन, आमा बुवा कोही हुनुहुन्न रहेछ, अनि उहाँलाई सम्हाल्ने मान्छे पनि कोही हुनुहुन्न रहेछ, तर उहाँको नागरिकता हो भने त वृद्ध भत्ता खाएर आफ्नो भतिजसँग भए पनि बस्न सक्नुहुन्छ नि त उहाँ भनेर चाहिँ हामीले पत्ता लगाउँदै गएपछि चाहिँ उहाँको भतिज उहाँ होइन, अनि दिदीको छोरीहरू भेटायौँ, अनि उहाँको नागरिकता बन्यो। अनि उहाँको नागरिकता हातमा हालेर भने तपाईँ खुसी हुनुहुन्छ भन्दा यो म मेरो कागज हो भन्नुभयो कि, यो मेरो कागज हो। अनि हजारौँ अरबौँ सपनाको घाँटी निमोठ्न सकिन्छ यदि त्यो परिवर्तन मेरो देशमा आउँछ भने चाहिँ।
यो हत्या, हिंसा, लोभ, लालच पूर्ण समाज छ होइन? मान्छे आफ्नै लागि सोचेर भ्याएको छैन, कोही व्यक्ति छ अरूको लागि सोचिरहेछ र त्यो तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर, आशिष मिलोस्।
समाजमा दुर्लभ भेटिन्छ अहिले समाजसेवा गर्ने, अरूको लागि मर्ने, अरूको लागि काम गर्ने व्यक्ति।
हजुर
यो पृष्ठभूमि हुन्छ नि, कसरी मलाई यो समाजसेवा गरौँ, यो अरू व्यक्तिहरूलाई ल्याएर पुनर्स्थापित गरौँ।
हजुर
र तपाईँले लगभग 70 जनाभन्दा बढी त्यस्ता व्यक्तिहरूलाई सङ्कलन गरेर पुनर्स्थापित गर्नुभएको छ। उनीहरूलाई आफ्नो जीवन बाँच्ने एउटा सकारात्मक प्रेरणा दिनुभएको छ र एउटा वातावरण बनाएर पुनर्स्थापित गराउनु भएको छ।
हजुर
र लगभग 100 जनाभन्दा बढी वृद्ध, युवा, बालबालिकालाई तपाईँले शरण दिइराख्नु भएको छ, तपाईँले हुर्काइराख्नु भएको छ, पढाइराख्नु भएको छ।
हजुर
भनौँ 100 जना बालबच्चाहरूको आमा हुनुहुन्छ भनौँ एक हिसाबले भन्दाखेरि होइन?
हजुर हजुर हजुर।
यो पृष्ठभूमि कसरी तयार भयो यत्रो विशाल महान कामको?
अब मैले भने मेरो सपना त हिरोइन बन्ने थियो, तर भगवान्को इच्छा चाहिँ फरक रहेछ कि म प्रति। मेरो जन्म नै खासमा यो काम गर्न दिएको हो कि भन्छिन्छ कि मम्मीले चाहिँ, किनभने बच्चैदेखि फुलेको फुल देख्नै नहुने, तोरीबारी देख्नै नहुने होइन, चियाबारीमा हो भनेर नाचेर तोरीबारी नै पुरै होइन त्यो के भन्छ त्यसलाई लडाइदिने त्यस्तो खालको थिएँ होइन।
के गर्नुहुन्थ्यो?
अब अहिले आएर चाहिँ यो गरिराख्दा यसकै लागि जन्माउनु भएको कि भगवान्ले अहिले। अनि मैले एकचोटि पढ्दै थिएँ अनि त्यतिखेर चाहिँ मलाई एउटा इन्टरभ्यू थियो कि मेरो एसडब्लुआईमा, अनि यदि तपाईँलाई मैले छानिनँ भने चाहिँ के गर्नुहुन्छ भनेर भन्नुभयो होइन। अनि त्यो तपाईँकै होइन ब्याडलक हो, मलाई नछान्नु थोरै कन्फिडेन्टले। अनि किन चाहिँ सोसल वर्क नै सिक्न आउनुभयो भन्नुभएको थियो कि हामीले ठुलोभन्दा ठुलो सेलिब्रेटीलाई भिडमा देख्ला, उहाँलाई छुनलाई सपना होला, तर एउटा समाजसेवी बन्नको लागि चाहिँ ईश्वरकै कृपा हुनुपर्छ होइन। अब हामीले मदर टेरेसालाई र एन्जेलिना होइन ल नेपालकै टप हिरोइनलाई राख्यौँ भने पनि भारी त मदर टेरेसै हुनुहुन्छ नि त। मलाई मदर टेरेसा भन्न मन छ कि म कोही भिड नआओस्, तर एकजनाको भोको पेट चाहिँ भरियोस् मेरो हातबाट। त्यो कारणले नि अब यो भयो होइन। अनि कसरी भयो स्टार्ट नेपाली स्नेह काख भन्दा चाहिँ भगवान्ले नै डोराउनु भएको भएर होला। मैले एउटा पाइन्टै पाइन्ट मैले धेरैचोटि भनिसकेँ, मनोरोगीलाई देखेँ हिलो पानी खाइराख्नु भएको, उहाँलाई त्यो एउटा पानी किनेर दिएकोबाट चाहिँ डोरिएको आज यो बाटो हो।
हो। कति वर्ष अगाडिको कुरा हो त्यो?
यो 14 वर्ष अगाडिको।
14 वर्ष अगाडि।
हजुर,
त्यो बेलामा युवा जोस जाँगर तपाईँमा होइन, केही गर्ने हुटुटी, अझै
युवा भइसकेका थिइनँ म। हजुर हजुर, नाबालिका भनौँ न, हजुर, टिनेजर्स।
टिनेजमा हुनुहुन्थ्यो।
हजुर
त्यो बेलामा पनि एउटा सचेतन मन त हुन्छ र योजना भविष्यमा यस्तो गर्छु भन्ने योजना गर्दा गर्दै तपाईँ त्यो घटनाबाट डाइभर्ट हुनुभयो र सामाजिक सेवामा लागिराख्नु भएको छ।
हजुर हो, हजुर एकदम। हजुर
अलिकति पारिवारिक कुरा गरौँ। तपाईँको मैले अघि भने दुई दिदी बहिनी हुनुहुन्छ, एक बहिनी, दुई दिदी, एक बहिनी र एक दाई र आमा हुनुहुन्छ होइन?
हजुर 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 हो, हजुर बितिसक्छ।
बुवा बितिसक्नु भएको छ, उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछौँ। उहाँको आत्मालाई शान्ति मिलोस् र स्वर्गमा बास होस्, हामी त्यो कामना गर्दछौँ।
हजुर एकदम, thank you so much, thank you.
पारिवारिक वातावरणको कुरा गरौँ न, बाल अवस्थामा कस्तो हुनुहुन्थ्यो, कसरी हुर्किनु भयो, जन्म कहाँ भएको तपाईँको?
हजुर, म ललितपुरकै बासिन्दा हुँ। मेरो घर चाहिँ ललितपुर हो होइन। म काठमाडौँमा हुर्किया हो, फेरि काठमाडौँ हजुरलाई इन्द्रचोकको बिचमा हुर्केको होइन।
ए हजुर।
त्यो हुन्छ नि हरियो परियो नदेखेर हुर्केको। अनि जब म लुबु जान्थेँ मेरो घरमा होइन, त्यो हुन्छ नि हाम्रो चाहिँ जोइन्ट फ्यामिली छ कि अहिलेसम्म पनि हाम्रो जोइन्ट फ्यामिलीमै छौँ हामी।
अहिले पनि जोइन्ट फ्यामिली छ।
अनि त्यहाँ जाँदाखेरि चाहिँ अब तोरीहरू फुल्या हुने होइन, त्यहाँ नाच्दिने त्यस्तो खालको थिएँ।
हजुर।
मेरो मम्मीले मलाई केही दुःख नगरिकन हुर्काइसकेको, एकल महिला होइन। र पनि मलाई केही कुरा मान्छेले चाहिँ खान पाउँदैन भन्दा मलाई अचम्म लाग्ने तरिकाले चाहिँ हुर्काइसकेको, राम्रो शिक्षा दीक्षा दिसेको। र म हुर्किँदै गर्दा मेरो दिदीहरू चाहिँ मेरो एजभन्दा अलि धेरै नै ठुलो, उहाँहरू चाहिँ बिहा भइसकेको थियो दिदीहरू चाहिँ। तर म, मेरो दाइ, मेरो बहिनी, म, मम्मी एउटा फ्यामिलीमा चाहिँ एकदम हेल्दी भएर नै हुर्केको हामी।
बुवा बित्दाखेरि कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म चाइल्ड एकदमै सानो, हजुरलाई 3-4 वर्ष जतिको थिएँ।
सानो हुनुहुन्थ्यो।
पढाइ लेखाइमा कस्तो हुनुहुन्थ्यो?
हजुर।
कसरी स्कुलिङ कस्तो भयो होइन?
हजुर हजुर, म फर्स्ट गर्ल हो होइन पढाइ लेखाइमा, फर्स्ट गर्ल हो म।
अनि पढाइमा पनि ट्यालेन्टेड हुनुहुन्थ्यो,
हजुर, मैले जम्प गरेँ पनि होइन, मलाई चाहिँ कस्तो नि मैले 2 पढिनँ होइन, अनि मैले 4 पढ्न पाइनँ कि जम्प गरेँ होइन।
फर्स्टमा हुनुहुन्थ्यो? ए
मैले कस्तो भने म र मेरो बहिनी सेम एज, अनि त्यो भएको भएर मेरो बहिनी आयो कि मलाई त्यो क्लासमा चाहिँ हुन्छ म त ऊभन्दा ठुलो हो नि, ठुलो क्लास हुनुपर्छ भनेर चाहिँ जम्प गर्ने र मेरो ऱ्याङ्क राम्रो थियो।
पढ्दै जाँदाखेरि स्कुलमा अथवा घरमै पनि एउटा बच्चाहरूमा हुन्छ नि बाल सुलभता अथवा चाइल्डनेस एक्टिभिटिजहरू हुन्छ नि, के गर्नुहुन्थ्यो तपाईँ?
हजुर। हजुर।
जस्तै अघि भन्नुभयो तोरीको फुल हरियो हराभरा केही देख्न नआउने लडिहाल्ने, लडीबुडी गरिहाल्ने भने जस्तै होइन, त्यस्तो केही विशेष लक्षणहरू थियो अथवा विशेष काम गर्नुहुन्थ्यो?
देख्नु पनि हो एकदमै। हजुर। म हजुर, मेरो मम्मीले चाहिँ भन्दा मलाई त्यो कोही माग्न आयो भने चाहिँ मैले मेरो मम्मीलाई भन्ने अरे कि मम्मी दिनु न दिनु न भनेर कर गर्ने रे। अनि मलाई अलिक ठुलो भएपछि चाहिँ थाहा छ, हामी धापाखेलमा सिफ्ट भयौँ त्यहाँबाट होइन। अनि धापाखेलमा सिफ्ट भएपछि चाहिँ त्यहाँ एउटा मन्दिर छ कि भर्खर बनिरहेको, त्यहाँ चाहिँ एउटा आमा आएर बसिराख्नु भएको थियो, पानी परेको थियो। अनि त्यो आमा भिजिराख्नु हुँदा मलाई कस्तो राति निन्द्रै लागेन कि, निन्द्रै लागेन। अनि मैले मेरो मम्मीलाई फोन गरेर भने, मम्मी मलाई त निन्द्रै लागिरहेको छैन।
हजुर।
अनि किन भन्दा त्यहाँ एउटा आमा चाहिँ भिजिराख्नु भएको छ भनेर भने। अनि मेरो काम गर्ने दाईलाई चाहिँ मम्मीले एउटा डसना, सिरक अनि त्यो के के चाहिन्छ ल्याएर चाहिँ मन्दिरभित्र ओछ्यान लाएर सुताइदिनु भएछ। अब तिमी सुत, उहाँलाई होइन सुरक्षित राखेको छ, तिमी सुत अब भनेर मलाई मम्मीले कल गर्छ। भोलि बिहान जाँदा हो मन्दिरको कुनापट्टि उहाँलाई चाहिँ सुताइदिनु भएको रहेछ। अनि म गएँ चिया लिएर, मलाई चाहिँ पुरै चिथारिदिनु भयो क्या आमाले। उहाँलाई चाहिँ उहाँको नातिनीबाट चाहिँ हर्ट भएको रहेछ होइन। अनि उहाँले मलाई नातिनी सोच्नुभयो होला सायद होइन, चिथारिदिनु भयो।
ए ए।
म डराएर बाहिर निक्लेँ। अनि त्यसपछि चाहिँ त्यही हामी कहीँ सेवा गर्नुहुने, घरमै सेवा गर्नुहुने दाइलाई चाहिँ भुजा लैदिनु न भनेर खानाहरू लगेर खुवाएँ। र पनि मलाई त्यो आमा त्यहाँ बस्या चित्त बुझेन। अनि मम्मी जसरी हुन्छ उहाँलाई कतै लगेर राखौँ, सुरक्षित ठाउँमा राखौँ भन्दा चाहिँ मेरो मम्मीले वृद्ध आश्रममा प्रत्येक महिना चाहिँ उहाँलाई चाहिँ होइन म उहाँ भइन्जेलसम्मलाई खाद्यान्न दिन्छु भनेर राखिदिइसकेको थियो। मलाई हो त्यस्तो देख्दा चाहिँ बच्चैदेखि गाह्रो हुन्थ्यो।
बच्चामा गरेको राम्रो काम अथवा नराम्रो काम अहिले सम्झिँदाखेरि रमाइलो लाग्ने होइन, सम्झना योग्य कुनै काम, राम्रो नराम्रो, बच्चाले राम्रो पनि गर्न सक्छ नराम्रो पनि गर्छन् होइन, त्यो कुनै विशेष घटना छ त्यस्तो सम्झिँदाखेरि रमाइलो भनौँ न?
हजुर। नराम्रो पनि छ। म होइन बदमासै थिएँ, म अलिक चकचके नै थिएँ होइन।
के गर्नु, के बदमास गर्नुभयो त्यस्तो?
अनि त्यो है कस्तो खालको बदमास हो कि त्यो एकजनाले के डिभाइस जस्तो के लिएर आयो, अब त्यतिखेर के थियो थाहा छैन मलाई, त्यही डिभाइस, कम्प्युटरको डिभाइस, त्यतिखेर त अब ल्यापटप त्यस्तो डिभाइसहरू हुन्थ्यो नि त म सानो हुँदा त होइन। अनि त्यो लिएर आयो, त्यो लिएर आएपछि ला तिमीलाई अब यो पुलिसले चाहिँ समातेर लान्छ, तिमीले ह्याप्पी बर्थडे मनाउनु पर्छ हामीलाई भनेर साथीलाई चाहिँ ह्याप्पी बर्थडे मनाउन लाएर पुरैलाई ट्रिट दिन लगाएको रहेछु होइन।
ए ए
अहिले ऊ चाहिँ मभन्दा अझै सानी, अनि ऊ चाहिँ डराएर साँच्चीकै मम्मीलाई भनेर सबैलाई के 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 खुवाएको थियो कि।
ए ए
अनि पछि त तपाईँले मलाई त ठग्या पो रहेछ दिदी भनेर भन्यो कि उसले। अनि मलाई ओ my God हुन्छ नि त्यस्तो। अनि खेल्दाखेरि चाहिँ अरूले चाहिँ खेल्थ्यो, म त खेलमा पनि मेरो बिजनेस चाहिँ थियो है फेरि।
जस्तै?
मेरो एउटा खुत्रुके थियो होइन। अनि सबैले पुतलीहरू खेल्ने, म चाहिँ पुतलीको कपडा सिलाउने मान्छे बन्ने के होइन।
ए
अनि पुतलीको मलाई त्यो डिजाइन डिजाइनको लुगाहरू सिलाउनु मन लाग्ने हो, त्यस्तो गर्थेँ मैले खेल्दाखेरि। अनि
त्यसबाट पैसा पनि आउँथ्यो?
पैसा आउँथ्यो 1 रुपियाँ 2 रुपियाँमा चाहिँ त्यो लुगा बेच्ने मैले चाहिँ। त्यो चाहिँ एक्सपेन्सिभ पैसा हुने मेरो लागि।
ए ए
अनि मैले खुत्रुकेमा राखेको थिएँ।
त्यो बेलामा।
अनि त्यतिखेर के क्राइसिसमा मैले त्यो पैसा मेरो मम्मीलाई पनि दिएको थिएँ, मलाई याद छ। अनि मम्मीले यसले कहाँबाट पैसा जम्मा गर्यो भनेर चाहिँ डराइसकेको थियो। अनि अर्को एउटा चाहिँ कस्तो भने इन्टरभ्यू रहेछ मेरो होइन। अनि त्यसपछि चाहिँ बच्चा हुँदा त्यो स्कुल, अर्को स्कुल जानको लागि चाहिँ इन्टरभ्यू थियो।
इन्टरभ्यू बच्चा हुँदाखेरि नै के विषयमा इन्टरभ्यू?
अनि तिमी ठुलो भएर के बन्छौ?
ए इन्टरभ्यू।
अनि ठुलो भएर के बन्छौ भन्दा मेरो बहिनीले चाहिँ म डक्टर बन्छु भने होइन। एउटा एकजनाको थियो कि इन्टरभ्यू। अनि मलाई के भन्छ भन्दा त म सानो मेसिन ल्याउँछु, म लुगा सिलाउने मान्छे बन्छु भनेछु कि मैले। अनि मेरो बहिनीलाई बाहिर आएर चाहिँ के एउटा बच्चा कस्तो के भएको होला, लुगा सिलाउने मान्छे बन्छु भन्छ, के भयो होला त्यो बच्चा भनेछ होइन। अनि मेरो बहिनीले चाहिँ को रहेछ त्यस्तो मूर्ख भनेर त म परेछु कि
आफ्नै दिदी।
अहिले पनि भन्छ उसले त्यो कुरा।
र इन्टरभ्यू तपाईँको धेरै हेरेका छौँ, सुनेका छौँ, सामाजिक सञ्जालमा पनि छ होइन।
हजुर
हामी चाहन्छौँ यो इन्टरभ्यूमा अझै विशेष केही नयाँ चिजहरू आओस्, नयाँ कुराहरू आओस् होइन।
हजुर हजुर
त्यसरी ड्रामामा मुभीहरू हेर्दाखेरि हिरोइन अथवा हिरोको छाया दिमागमा पालेर एउटा स्टार बन्छु भन्ने सपना पनि थियो होला तपाईँको मनमा, मेरो विचारमा तपाईँको होइन?
हजुर, एकदमै थियो। त्यो त
कस्तो लाग्थ्यो? को हिरोइनहरू को हिरोहरू मजा लाग्थ्यो, मन पर्थ्यो?
मलाई रेखा थापा दिदी अहिले नै पनि हामी होइन क्लोज पनि छौँ।
अह
रेखा थापा दिदी रियल होइन कलाकार हो जस्तो लाग्छ कि उहाँलाई मैले।
अँ अह
अनि एकदम ब्युटिफुलमा करिश्मा दिजु होइन, उहाँलाई देख्दा त अहिले पनि म मन होइन मग्न हुन्छ कि गदगद हुन्छु।
गदगद हुन्छौँ होइन, हामी पनि हुन्छौँ।
हजुर होइन। अनि हो धेरैजना अब हामी बच्चा हुँदा हेरेको हिरोइनहरू विपना थापा दिदी होइन, उहाँहरूलाई हेर्दा चाहिँ जलसा होइन मलाई कस्तो लाग्थ्यो भने, अनि हाम्रो निरुता सिंह दिजु होइन, म एकदम के रमाइलो लाग्ने।
जलशाह होइन, निरुता सिंह।
अनि त्यसपछि प्रियङ्का दिदीहरू आउनुभयो होइन, अनि ल अब त झन् मेरो टाइममा त एडभान्स हुन्छ भन्ने त्यस्तो लाग्थ्यो। अब
कुन मुभी हेर्नुभयो र त्यस प्रभावित हुनुभयो? मुभी नेपाली फर्स्ट मुभी हेरेको कुन मुभी हेर्नुभयो याद छ?
मलाई अहिलेसम्म मुभीको नाम चाहिँ थाहा छैन होइन, म हलमा गएर चाहिँ हेरेको थिएँ, त्यो चाहिँ निरुता दिदीको थियो है। त्यो यही फिल्म चाहिँ म भन्न सक्दिनँ उहाँको थियो। अनि करिश्मा दिदीको म त्यो फिल्म चाहिँ म हेरिरहेको थिएँ, रेखा दिदीको होइन।
हेरिराख्नुहुन्थ्यो।
अब सानो हुँदाखेरि तिम्रो मन त चक्कु छुरी, त्यो फेभरेट सङ थियो कि मेरो।
हिरो फिल्मको उहाँको फर्स्ट फिल्म पनि हो।
हजुर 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 हजुर, हो त्यो एकदमै राम्रो लाग्थ्यो मलाई।
अनि म पनि हिरोइन हुन्छु भनेर भन्दाखेरि को हिरोइन जस्तो अथवा त्यस्तो केही ड्रिम हुन्थ्यो?
हजुर, मलाई त रेखा थापा दिदी जस्तै हुन मन थियो, किनभने उहाँलाई देख्दाखेरि होइन म जस्तो लाग्ने कि मलाई चाहिँ।
कम्प्लिट प्याकेज जस्तो लाग्ने होइन, जस्तै।
हजुर हजुर, त्यहाँ चाहिँ अब होइन उहाँको जुडुवा मुभी थियो के थियो मैले याद छैन नाम होइन, त्यसमा उहाँले गरेको एक्सनहरू मलाई फेभरेट लागेको के। अनि हिन्दी फिल्ममा त हामीले जुडुवा मुभीहरू कति देख्छौँ नि त, तर नेपालमा दमदार मुभी रेखा दिदीको हो त्यो जस्तो लाग्थ्यो।
अनि आफैलाई पनि खेलौँ खेलौँ लागेन? तपाईँले केही म्युजिक भिडियोहरू पनि गर्नुभएको छ होइन?
मैले गरेको छु। मैले अलिक बच्चैमा पनि मैले दुई तिनवटा चाहिँ एउटा दैलो होइन, अनि दुई तिनवटा चाहिँ मैले त्यो डकुमेन्ट्रीहरू गर्ने मौकाहरू पाएको छु, मैले गरेको छु। अनि एकचोटि चाहिँ त्यो अस्ट्रेलियामा देखाउनु पर्ने, हाम्रो नेपालमा चाहिँ जिब्रो छेड्छ नि त, त्यो त्यसको त्यो एउटा त्यो कल्चर सम्बन्धी थियो।
डकुमेन्ट्री जस्तो ठिमीको जात्राको विषयमा, ठिमीमा त्यो चलन छ।
म अलिक सानै थिएँ। हो हो,
हिजो भर्खर 2 गते यो रेकर्ड भएको, आज 4 गते, 2 गते, 2 दिन अगाडि त्यहाँ भएको थियो।
हजुर, हो हो, त्यसकोमा पनि म चाहिँ जिब्रो छेड्ने क्यारेक्टरमा थिएँ म होइन। अनि त्यो सानै केटीलाई चाहिँ छेड्यो भने चाहिँ यस्तो हुन्छ भन्ने खालको चाहिँ के थियो त्यस्तो थियो।
ए अह
अलिक सानै थिएँ। अनि मैले रियलमै जिब्रो छेडेको थिएँ कि त्यतिखेर मैले, हजुर रियलमै मेरो अहिले पनि खाल्टो छ होइन।
रियलमै छेड्नुभयो।
अहिले पनि मलाई कस्तो भने त्यस्तो के मलाई प्रेम थियो कि कलाकारिताप्रति म गर्छु भने त्यति चाहिँ 12-13 वर्षको जस्तै थिएँ होला त्यतिखेर।
डर लागेन त्यो बेलामा कलाकारिताप्रति? नेपाली चलचित्र क्षेत्रलाई तपाईँले कसरी लिनुभएको छ त? यो कला क्षेत्रलाई भनौँ, चलचित्र क्षेत्र भन्दा नि यो कला क्षेत्र तपाईँको जुन सपना थियो त्यो क्षेत्रलाई कसरी लिनुभएको छ?
हजुर हजुर,
अहिले हेर्दाखेरि कस्तो लाग्छ?
अहिले हेर्दा अझै राम्रो होस्, म त प्रे गर्छु आफू त्यहाँ नभए पनि सबैभन्दा छिट्टो चिनाउन सकिन्छ भने चाहिँ त्यो क्षेत्र हो होइन, क्षेत्र हो।
चलचित्र क्षेत्र होइन,
त्यसलाई चाहिँ अझै राम्रो हुँदै जाओस्।
आम
विश्वले हामीले कतिवटा मुभी चाहिँ हुन्छ नि विश्वले हेरेको कतिवटा भाषामा अनुवाद गरे हुन्छ नि, हाम्रो मुभी पनि त्यस्तो होस् भनेर चाहन्छु।
व्यावसायिक चलचित्र र अरू कल्ट खालको मुभी दुईवटा क्लास हुन्छ होइन।
हजुर हजुर,
तपाईँहरूलाई यसो हेर्दाखेरि कस्तो लागिराखेको छ चलचित्रहरू?
मलाई दुइटै राम्रो लाग्छ। जहाँ भए पनि होइन, जहाँ भए पनि एउटा कलाकारले त आफ्नो अभिनय प्रस्तुत गर्ने हो नि त। जहाँ त्यो अभिनय पस्किन मिले पनि त्यो दुइटै मलाई राम्रो लाग्छ।
अभिनय क्षेत्रका हिरोइन हिरोइनहरू, कलाकारहरू तपाईँको धेरै चिनजान परिचय होला।
हजुर हजुर, हुनुहुन्छ।
एकदमै नजिक भएको कलाकार को को छ तपाईँको, एकदम आउजाउ हुने, सम्पर्क भइराख्ने?
हजुर, रेखा दिदी हुनुहुन्छ होइन, अनि त्यसपछि करिश्मा दिजु पनि होइसिन्छ।
रेखा थापाजी भइहाल्यो होइन।
उहाँले त मलाई अस्ति नेपाली स्नेहिकालाई होइन पानी छान्ने ऊ एक्वागार्ड होइन, फ्यानहरू एसी पनि दिइसकेको थियो। म दिजूप्रति कृतज्ञ छु। अनि धेरैजना हुनुहुन्छ, सरिता दिजु होइसिन्छ, सरिता लामिछाने दिजु, उहाँ त झन् उहाँको बर्थडेहरू त सबै नेपाली स्नेह काखमै मनाइसिन्छ।
सरिता लामिछाने। ए।
मलाई के भयो भने दिजु भनेर फोन गऱ्यो भने झ्याप्प अँगालो मार्न आउने दिजु पनि होइसिन्छ। धेरैजना हुनुहुन्छ। हजुर।
ड्रामालाई कसरी लिनुभएको छ? नेपाली नाटक क्षेत्र, नाट्य क्षेत्र अहिले व्यावसायिक हिसाबले नाटकहरू विमोचन हुने पनि क्रम चलेको छ र बिचमा अलिकति ग्याप जस्तो थियो, अहिले फेरि नाटकको राम्रो माहौल बनेको छ ड्रामा।
हजुर हजुर। हो,
त्यो सेक्टरलाई कसरी हेरिराख्नु भएको छ?
ड्रामा त अहिलेसम्म पनि मेरो प्राण हो। मलाई अहिले नै पनि कसैले स्क्रिप्ट दिनुभयो भने म त्यसलाई 10 चोटि पढेर म ओके भन्छु होला, होइन?
तपाईँले खेलेको क्यारेक्टर कुनै को डायलग स्पेसल कुनै डायलग छ? अलिकति त्यसलाई तपाईँको आवाज पनि सुनाउन।
छ। हो, आज त म त नेपाली स्नेह काखको आमा होइन कि जस्तो फिल भयो कि।
पक्कै पनि तपाईँ एउटा स्टार, हाम्रो लागि स्टारै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अघि तपाईँले सुरुमा भन्नुभयो स्टार सेलिब्रेटी भन्दा मदर टेरेसाको हाइट कति छ भन्नुभयो नि, हामीले तपाईँलाई त्यो उचाइमा राखेका छौँ होइन?
आशिष मिलोस्। हजुर हजुर
त्यो हिसाबले सुपर स्टारभन्दा माथि हुनुहुन्छ तपाईँ पक्कै पनि।
हजुर, आशिष मिलोस्।
त्यो अलिकति डायलग अलिकति मजाले सुनाउन, तपाईँको एक्टिङ पनि हेरौँ।
मैले सम्बोधिमा गरेको थिएँ होइन। किताबहरूले थिचिएर होला, किताबहरूले थिचिएर होला, उसको मुटु जमिसकेको थियो। त्यहाँबाट आवाज आयो। बाले भन्दै हुनुहुन्छ, छोरी छोरी उठ, सिँगारियो, हेर तिमीलाई लिन हात्ती घोडा पाल्कीहरू आएका छन्, सिँगार गर, तिमी महारानी भएको छौ। सपना र यथार्थ बीचको अन्तर तपाईँलाई थाहा छ? Thank you.
निकै राम्रो र अभिनयमा पनि पोख्त हुनुहुन्छ, प्रमाणित भयो होइन?
आशिष मिलोस्। हजुर,
तपाईँका ती तमाम बाहिरी मनका इच्छा हामीले देखिरहेका छौँ, तपाईँका भित्री मनको इच्छा, त्यो पीडा पक्कै पनि धेरैले पढ्न सक्दैनन् होला होइन? ती नपढिएका ती भित्री अन्तरकुन्तरका व्यथा, कथा, सपना छिट्टै पुरा हुन हामी सपनालाई साकार रूपमा परिणत भएको हामी देख्न चाहन्छौँ र त्यसको सफलताको पनि कामना गर्दछौँ। र अब अलिकति तपाईँको विशेष यो परिचय भएको काम समाजसेवा, नेपाल स्नेही काखको विषयमा कुरा गरौँ।
thank you. हजुर
14 वर्ष अगाडि स्थापना भयो।
हजुर
तपाईँले भन्नुभयो त्यो हिलो मैलोको पानी खाएको घटनाले मलाई डाइभर्ट गर्यो र मैले सामाजिक सेवामा लागेँ भन्नुभयो होइन?
हजुर
सामाजिक सेवामा लाग्दाखेरि व्यक्तिगत इच्छा आकाङ्क्षा भएर मात्रै पनि पुग्दैन, त्यहाँ नीति नियम, वैधानिक हिसाब तवरले हिँड्नुपर्ने बाध्यता लगायत कुराहरू पनि आउँछन्।
हजुर हजुर।
त्यो नेपाल स्नेही काख दर्ता गर्न कसरी प्रेरणा मिल्यो?
यो चाहिँ हामीले उहाँलाई चाहिँ होइन बाटोमै खाना खुवाउँदै गर्दाखेरि चाहिँ म एकचोटि पार्टीबाट फर्किएँ, मेरो फ्यामिली नै पार्टीबाट फर्किएको थियो। अनि मेरो दिदी हुनुहुन्थ्यो, अनि मेरो दाई बहिनी होइन, अनि भाइहरू पनि भतिजहरू पनि दाईको छोराहरू पनि हुनुहुन्थ्यो। अनि फर्किँदाखेरि चाहिँ पासालाई खाना खुवाउनु छ, किनकि दिनरातै उहाँलाई खाना खुवाइरहेको नि त हामीले। अनि पार्टीमा जाँदा त अब घरमा भुजा पाक्ने कुरा भएन, पार्टी नै अब सबैजना फ्यामिली गएको पार्टी। अनि पासालाई खाना खुवाउनु छ भन्दाखेरि चाहिँ मेरो भाइले चाहिँ बिचरा होइन त्यो प्लास्टिकमा नै प्याक गरेको थियो कि त्यहीँको खाना, आहा आज त पासा एकदमै ह्याप्पी हुन्छ होला भनेर होइन। अनि हामीले चाहिँ उसलाई बाटोबाट एउटा प्लेट, प्लास्टिकको प्लेट किन्यौँ। अनि त्यसपछि खुवाउन लाँदा चाहिँ मैले त ऊ भोको मात्र देखेको थिएँ होइन। अझै मलाई कस्तो भयो भने उसलाई मैले खाना खुवाउँदाखेरि त्यो उसले त्यो मैले हात धोइदिँदाखेरि उसको टियर्सले मलाई पहिल्यै हिट गरिसकेको थियो कि म उसलाई बाटोमा बस्न दिन्न भइरहेको थियो होइन। अनि त्यतिखेर कतिवटा हस्पिटल जाँदा नि पनि भेटिएको थिएन, अनि त्यत्तिकै भइरहेको थियो कि। अनि म एक दिन फर्किँदा त्यो खाना लिएर फर्किँदा त्यो ठ्याक्कै उहाँ चाहिँ यसरी सुत्नु भएको थियो कि होइन। मेरो बेड चाहिँ एकदमै ठुलो, मेरो रुम चाहिँ मेरो फ्यामिलीले चाहिँ मलाई एकदमै माया गर्नुहुने होइन, मलाई अलि सोखिन म, अनि रुम एकदमै मेरो चाहिँ ठुलो बेड, मलाई आफैलाई रुम छान्न दिएर बनाइदिइसकेको होइन।
ठुलो छ।
अनि उहाँ त्यसरी सुत्दा त्यस्तो बेडमा मान्छेलाई निन्द्रा लाग्दैन, उहाँ त यसरी सुतिराख्नु भएको छ। उहाँलाई चाहिँ मैले अब चाहिँ बाटोमा बस्न दिनै हुँदैन भन्ने भयो। अनि त्यसपछि मलाई एकदम अशान्ति भयो कि, अनि मेरो दिदीलाई पनि खालि त्यही भन्ने होइन, त्यही कुरा गर्ने, साथीलाई बाइकमा हालेर कता कता हस्पिटल हेर्न जाने कुद्ने त्यो भयो नि त। अनि त्यो भइसकेपछि मेरो दिदीले एउटा हस्टेल जस्तो छ, तिमी अफोर्ड गर्न सक्छौ त भनेर भन्छ कि। ओके म अफोर्ड गर्न म कोसिस गर्छु भनेर उहाँलाई चाहिँ रेस्क्यु गर्नु लाग्दाखेरि चाहिँ एकजना दाइले के भन्नुभयो भने, नानी मान्छे त्यत्तिकै लिन मिल्दैन, त्यत्तिकै लान मिल्दैन, तिमीले चाहिँ एउटा संस्था चाहिन्छ, नभए केही होइन सम्बन्धित निकायहरू चाहिन्छ भन्दाखेरि चाहिँ अनि नेपाली स्नेही काखलाई हामीले नेपाली स्नेही काखमाबाट चाहिँ उहाँलाई रेस्क्यु गरेको त्यो बनाएर।
तपाईँकै नाममा दर्ता गर्नुभयो।
हजुर, त्यो हामी 7-8 जना त्यो 2010मा।
कति सालको कुरा? 2010मा।
हजुर हजुर सुरुवात भयो जीवन
त्यसपछि सुरुवात भयो तपाईँको वास्तविक समाजसेवीको रूपको जीवनको कथाहरू होइन, आमाको बाटो।
आमाको बाटो चाहिँ। हजुर
अघि भने मैले 70 जनालाई पुनर्स्थापित गरिसक्नु भएको छ, लगभग 100 जना अहिले सन्तान छन् भनौँ न, होइन?
हजुर हजुर हजुर
त्यहाँ विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन् समाजमा, विभिन्न खालका परिघटना, दृश्य, मनसाय भएका व्यक्तिहरू हुन्छन् र ती सबै 100 जनामा 100 जना त्यही विभिन्न प्रकृतिका मान्छे तपाईँको साथमा छन्, होइन?
हजुर हजुर।
समाज वास्तवमा कस्तो रहेछ? नेपाली समाज, हाम्रै वरिपरिको समाज, वास्तविक धरातल कस्तो रहेछ यो समाजको? सरी।
मनोरोगको विषयमा कुरा गर्ने हो भने चाहिँ होइन एकदमै ध्वस्त छ।
अह
किनभने हजुर म शिक्षित छौँ नि त, र पनि मलाई मनोरोग छ है, मलाई यो प्रब्लम छ भनेर हामीले खुलेर डक्टरका जान सक्ने स्थिति छैन। एक त हाम्रो देश गरिबीको रेखामुनि छ, एउटा ट्याब्लेट किन्न गाह्रो हुने ठाउँहरू छन् जहाँ मैले अहिले पनि ट्याब्लेटहरू पठाइरहन्छु हुन्छ मनोरोगको, उहाँलाई जचाएर यो औषधि खानुपर्छ है तपाईँले भनेर होइन।
उहुँ, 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 उहुँ,
अनि अर्को चाहिँ कस्तो छ भने मनोरोग हाम्रो फ्यामिलीमा कोही छ भने चाहिँ त्यो फ्यामिलीको जस्तै मेरो दिदी दाई होइन अथवा कजन छ भने चाहिँ मेन्टली डिसअर्डरको पर्सन भन्छ मलाई भनेर हामीले बरु चुकुल लान्छौँ, उसलाई त्यहीँ घरभित्रै खाना होइन त्यो गराइरहन्छौँ।
उहुँ, उहुँ, उहुँ,
त्यो शिक्षा छैन कि यो सम्बन्धी होइन।
उहुँ।
हाम्रो पुरै नेपालमा नै हजुरलाई सरकारी हस्पिटल एउटा मात्र छ, हजुरलाई पाटन हस्पिटल हेर्छ न। यत्रो नेपालमा होइन हामी यति धेरै 3 करोड बस्ने होइन, हामीले मोटामोटी भन्नुपर्दा 3 करोड बस्ने मानसिक स्वास्थ्य सम्बन्धी एउटा मात्र हस्पिटल सरकारी छ, जहाँ चाहिँ हजुरले मैले नै पनि एउटा बिरामी अहिले नै होइन एकदम हाइपर बिरामी पिट्ने कुट्ने छ भने मैले बेड पाउँदिनँ कि, त्यो स्थिति छ।
मानसिक उसको लागि। उहुँ, उहुँ।
अर्को एउटा चाहिँ शिक्षा छैन। हामीले के भन्छ, मलाई डिप्रेसन भइरहेछ जिस्किँदै भन्छौँ नि हामी त होइन। अस्ति
विश्वव्यापी रूपमा नै अझ नेपालमा पनि आर्थिकदेखि यो भूकम्पदेखि यो कोभिडदेखि विभिन्न कारणले गर्दाखेरि मानसिक रोगी महिला पुरुष दुवै समस्या बढ्दैछ।
हो हो हो
अझ अहिले त जातिगत यो हिसाबले पनि, जातिगत भन्दा पनि पुरुष र महिलाको विभेदको हिसाबले पनि विभिन्न खालका घटनाहरूले गर्दाखेरि चाहिँ सामाजिक कलह, पारिवारिक कलह र त्यसले गर्दाखेरि डिप्रेसनमा जाने र औषधि खानेमा 10 जनामा 3 जना छन् भनिन्छ, होइन?
हजुर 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 हजुर। एन्जाइटी त अहिले कतिलाई मैले अहिले खुलेरै भनेको सुन्छु होइन, मलाई एन्जाइटी छ, not a joke anxiety.
एन्जाइटीको समस्या। अह
भोलि गएर चाहिँ होइन एन्जाइटीबाट अझै ठुलो, एन्जाइटीभित्र नि कतिवटा रोग हुन्छ कि, हामीले त एउटा मात्र एन्जाइटी सुनिरहेछौँ, यसभित्र नि प्रकारहरू हुन्छ।
हो।
मेरो यहाँनिर भर्खर दाग हट्यो, अस्ति भर्खरै मेरो बिरामीले चाहिँ मलाई होइन चिथारेको थियो कि मैले नयाँ रेस्क्यु गर्दाखेरि उसलाई के छ भने उसले काम गरिरहेको ठाउँमा चाहिँ उसको साउजी चाहिँ हार्ट एट्याकबाट बित्नु भएछ होइन।
ओहो।
अनि त्यो ऊ मरेपछि चाहिँ सबैजना मर्छ भन्ने चाहिँ उसको दिमागमा हिट गरेछ कि होइन।
ए।
अब हाम्रो कस्तो नि, हाम्रो शरीरमा दाग लाग्नलाई होइन, हाम्रो शरीर भाँचिनलाई हाम्रो त्यो एक्सिडेन्ट हुनुपर्छ होइन, कि चाहिँ कसैले चाहिँ हामीलाई हिट गर्नुपर्छ। तर सामान्य कुराले नि मानसिक स्वास्थ्यमा चाहिँ असर गर्न सक्छ कि, त्यसलाई हामीले चाहिँ बिग इस्यु लियौँ भने होइन। जस्तै अब एउटा मान्छे असफल हुँदै गएको छ भने भोलि गएर चाहिँ उसले त्यो कुरालाई थाम्न सकेन भने कहाँ हिट गर्छ? दिमागमा।
होइन। हाम्रो यस्तो कुरा छ कि यो मेन्टल सम्बन्धी चाहिँ यो हजुरलाई चाहिँ मानसिक स्वास्थ्य चाहिँ एकदमै।
तपाईँले अझै नजिकबाट बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ र सफर गर्नुभएको छ होइन त्यो कुरामा?
म आफैले पनि अस्ति होइन हाम्रो बिएस राणा सरको चाहिँ मिसेस बित्नुभयो, हजुर बित्नुभयो होइन।
निकै चर्चित रह्यो त्यो घटना होइन?
उहाँ बित्दाखेरि म 24 घन्टा म बेडबाट उठिनँ के, मलाई त्यसरी हिट गरेको यत्रो 14 वर्षमा मलाई चाहिँ कस्तो नि मर्छ भनेर डक्टरले भन्नुभएको बिरामी शुद्ध बचाएको छु होइन।
अह।
पेटमा बच्चा कुहिएर हजुरलाई त्यो लेदो जस्तो निकालेर उहाँको होइन 4 स्टेजको क्यान्सरको बिरामीलाई बचाएको छु, कलेजो कुहिएकोलाई बचाएको छु, मुटुको रोगीलाई बचाएको छु। मलाई चाहिँ के भनेको छ भने म बचाउनको लागि जन्मेको हो भन्ने भइसकेको थियो नि त मलाई त। एक प्रकारले मेरो मेन्टालिटी त त्यसरी बलियो भएको थियो। उहाँ बिर्सिँदाखेरि मेरो फोन कहाँ छ मलाई थाहा भएन, मलाई त्यस्तो हिट गरेँ कि। अनि मैले त्यतिखेर थाहा, मैले आफैले आफैलाई काउन्सिलिङ गरेँ, म त मेन्टली सम्बन्धी पो काम गर्ने हो, यस्तै यस्तै कुराले त मान्छे मेन्टल होइन डाउन हुन्छ त, मैले मलाई बलियो बनाउनु पर्छ, मैले यत्रो छोराछोरी छ मेरो भने मैले मलाई काउन्सिलिङ गरेँ, म उठेँ कि। त्यस्तो हुन्छ। अनि मलाई त्यतिखेर के फिल आयो भने मेन्टली त यति सानो कुराले नि मान्छे हुन सक्दो रहेछ।
त्यो घटनालाई अलिकति सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ कि त्यसको अन्तर्य के हो? बिएस राणाजीको मृत्यु भयो, त्यसपछि उहाँको आन्तरिक कुराहरू बाहिर आए, छताछुल्ल भए, त्यसपछि श्रीमतीको पनि मृत्यु भयो होइन?
हजुर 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 हो।
त्यो घटनालाई छोटकरीमा अलिकति सम्झिँदाखेरि कस्तो गहिराइ थियो?
हजुर, सुरुमा चाहिँ होइन, अब उहाँलाई सुरुमै मलाई रेस्क्यु गर चाहिँ भन्नुभएको, मैले चाहिँ फ्यामिली नै देखेको भएर यो फ्यामिलीलाई चाहिँ हामी आवश्यक होइन, हामी त होइन बेवारिसीहरूको लागि हो नि त हामी भन्ने चाहिँ भयो। अनि त्यतिखेर सरिता दिजूले भनिसकेको थियो कि मलाई तिनैजना मेन्टली जस्तो सुस्त छ नानी, मलाई पिर लाग्यो भनिसकेको थियो कि मलाई। अनि त्यो उहाँ बित्स्यो, उहाँ बित्सेपछि धेरै लामो समयपछि एकैचोटि चाहिँ मलाई कल आयो कि यसरी रेस्क्यु गरौँ न उहाँलाई, म एकचोटि त्यहाँ रिपोर्ट बनाउन जान्छु भन्नुभयो विनिता बहिनीले। पहिला म रिपोर्ट बनाउन जान्छु दिदी, अनि रिपोर्ट बनाएर चाहिँ के रहेछ म बुझ्छु अनि भनेपछि हामीले चाहिँ पिङ्कीलाई, कान्छी छोरी, ऊ मेन्टली डिसअर्डर बच्चैदेखि नै उहाँ अलि एबनर्मल हुनुहुँदो रहेछ होइन। अनि हामी गयौँ, जाँदाखेरि त पकाउने भाँडाबाट किरा निक्लिरहेको छ होइन, एउटा चाहिँ त्यसमै पकाएर खाइराख्नु भएको छ।
त्यसमै पकाएर खाइराख्नु भएको छ।
जस्तै यो भाँडा भयो होइन, अब यसमा जम्दै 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 जाँदा त यति मात्र ठाउँ खाली रहन्छ नि त, त्यो लेयरहरू बस्दै जाँदा यतिमै त्यो त्यहाँबाट किराहरू निक्लिरहेछ, त्यो ठाउँमा त्यसमा भरे पकाएर खाने रे के भनेपछि त कस्तो त्यो उहाँहरू त मनोरोगी हुनुहुन्छ सबैजना।
ओहो।
अनि त्यसपछि चाहिँ म एक ठाउँमा बसिरहेको थिएँ, यस्तो गनाएको त्यो सोफा थियो होइन, अनि त्यो माथिबाट स्प्रिङहरू निक्लिरहेको थियो।
ए।
अनि त्यो त्यसमा चाहिँ उहाँ कुकुर सुत्छ होला भन्ठानेको मुवा सुत्नु हुँदो रहेछ कि।
ओहो।
अनि मलाई चाहिँ ओहो 80 वर्षको आमा त्यहाँ सुतिराख्नु भएको छ, मैले सकिनँ। अनि मैले त्यही दिनमा उहाँलाई बोकेर ट्याक्सीमा हालेर अनि लिएर आएको उहाँलाई। अनि त्यसपछि हामीले उहाँलाई चाहिँ होइन एकदमै गाह्रो गाह्रो उहाँलाई चाहिँ स्किजोफ्रेनिया थियो, हेलुसिनेसन थियो, निको पाऱ्यौँ। अनि उहाँको त्यो कलेजोमा बोसो जमेको थियो, निको पाऱ्यौँ होइन। अनि त्यसपछि उहाँलाई त्यो चाहिँ डायबिटिज, त्यो चाहिँ हामीले दिनरातै औषधि खुवाएर केयर गर्नुपर्ने थियो। तर उहाँ हस्पिटल जाँदा चाहिँ नर्मलै मृत्यु भयो उहाँको चाहिँ। अनि
यो घटना पात्र घटना मात्र हो, यस्ता घटनाहरू त सबैलाई आफ्नो घटना महान लाग्छ, ठुलो लाग्छ होइन?
कति छन्। हो हो हो
अरूले हेर्दाखेरि त्यो सानो होला, तर जसले भोगेको छ सानै घटना पनि उसको लागि त्यो ठुलो हुनसक्छ।
हो
अब तपाईँले त्यो विशेष त महसुस गर्नुभएको छ।
हजुर
अन्य कस्ता कस्ता घटनाहरू छन्? हाम्रो समाज त द्वन्द्वै द्वन्द्वमा फसेको छ होइन?
हो हो
लोभ, लालच, हत्या, हिंसा, बलात्कार अनि भ्रष्टाचार लगायतका कुराहरूले आक्रान्त छ।
हो हो।
समाज कसरी अगाडि बढिरहेको छ, कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ?
अब मनोरोगको विषयमा भन्छु भने चाहिँ होइन, अब हामीले रेस्क्यु गरेको त अनगिन्ती शरीर कुहिएर पिप तप तप चुहियादेखि लिएर आफ्नै मासु खानेदेखि लिएर कुकुरको मासु खाएकोदेखि लिएर दिसा पिसाबको बिचमा खाना खोज्ने स्थिति छ हाम्रो होइन। यहाँसम्म त राज्यको आँखा पुगेको छैन कि। अब हामी चाहिँ कस्तो नि
सरकार कहाँ छ त? सरकार कहाँ छ?
हाम्रो दुनियाँमा छौँ हामी, सरकारले आफ्नो दुनियाँमा हुनुहुन्छ होइन, प्रब्लम आफ्नो दुनियाँमा छ जस्तो लाग्छ कि मलाई। किनभने हामी कुरा मात्रै गर्छौँ, हामीले खालि सरकार मात्र भन्छौँ।
यो घाँस, बाँस, कपास सम्पूर्ण आम नेपाली जनताको न्यूनतम आधारभूत आवश्यकता घाँस, बाँस, कपास शिक्षा स्वास्थ्य आफ्नो ठाउँमा होला होइन, त्यो स्वस्थ भएपछि बाँचिसकेपछि गर्ने कुराहरू भइहाल्यो।
हजुर, हो हो।
त्यो घाँस बाँस कपासलाई न्यूनतम जिम्मेवारी चाहिँ सरकारको हो होइन?
अर्को एउटा कुरा चाहिँ कस्तो, हामी चाहिँ सरकार मात्र भन्छौँ, सरकारले नियम नीति बनाइदिए पनि दायित्व हाम्रो पनि हुन्छ कि।
पक्कै पनि हुन्छ।
जस्तै हामीले चाहिँ होइन, बालेन दाइले चाहिँ एकदम राम्रो गर्नुभयो, सफा गर्नुभयो, तर हामीले चक्लेट खाएको खोल के त डस्टबिन खोजेका छौँ त, त्यो प्रश्न पनि छ कि त्यहाँ होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो एउटा चक्लेटको खोल, चाउचाउको खोल देख्यो भने त हामी बालेन दाइलाई सम्झिन्छौँ, किनकि उहाँले सफा गर्नुभएको छ देशलाई, सफा गरौँ भन्ने एउटा होइन अभिन्न उसमा हुनुहुन्छ। तर हामीले त्यो देख्यो भने चाहिँ बालेन दाइलाई मैले पनि सघाउनुपर्छ भनेर चक्लेटको खोल टिपेर ऊ खोल्दैनौँ, हामी डस्टबिन खोज्दैनौँ कि होइन।
पक्कै पनि।
जनताले पनि अब हामीले चाहिँ देशमै हुनुपर्छ केही उद्योग धन्दा भनेपछि चाहिँ हामी विदेश सबैभन्दा पहिला पासपोर्ट किन बनाउँछौँ त होइन। मलाई पनि म यदि सोसल वर्कर हुन्थिनँ भने चाहिँ म पनि विदेशमा हुन्थेँ होला कि होइन, किनभने
आमाले त तपाईँलाई जर्मनमा स्टाफ नर्स बनाएर सेटल गराउन खोज्नु भएको थियो।
हो सेटलै गर्न त्यो ठुलो उनै रच्नु भएको नबसोस् होइन भनेर चाहिँ।
अहिले पनि नेपालमा एउटा तहको बच्चाहरूको शिक्षापछि आमा बुवाहरू सबैजना बाध्य हुने स्थिति छ, किनभने यहाँ इक्जाम एउटा लेभलको इक्जाम दिएपछि 2 वर्ष रिजल्ट कुर्न पर्ने होइन, राजनैतिक अस्थिरता विभिन्न कारणले गर्दा सोच न बाध्य भइन्छ।
हजुर, हो, हजुर, हो,
नीतिगत हिसाबले प्रष्टताका साथ एउटा सुरक्षण गर्नुपर्ने हक अधिकार चाहिँ आम जनताले पाउनुपर्ने हो भन्ने कुरा हो।
हो। हाम्रै सोच, हजुर मेरै सोच भोलि मेरो बच्चालाई चाहिँ अमेरिका, अस्ट्रेलिया, जर्मनमा इस्टाब्लिस गर्ने हुन्छ कि, यो सोचलाई बदले पो सरकारलाई पनि अलिकति मद्दत पुग्थ्यो नि त। हामी चाहिँ आफ्नै दुनियाँमा छौँ होइन, जनता पनि आफ्नै, म चाहिँ सरकारलाई मात्र दोष दिन्न कि, हामी नेपाली सम्पूर्ण नै सरकार हो नि, यदि राम्रो नीति ल्याउने हो भने त त्यो त नियम न हो सरकार त।
यसो भनिराख्दाखेरि सरकारले तपाईँले जुन जिम्मेवारी लिइराख्नु भएको छ त्यो काम भनेको सरकारको हो होइन? हामीले आम रूपले बुझ्दाखेरि सरकारको जिम्मेवारी हो।
एकदम हो, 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 हो,
हामीले कसरी फ्लाइट मोडमा राखेर हिँड्छ, हामीले त सरकारलाई फेसिलिटेट मात्र गर्ने हो, समन्वय गरिदिने हो होइन?
हो, हो, हो।
त्यो चिजलाई कसरी हेर्नुहुन्छ तपाईँले?
नेपाली स्नेही काखमा चाहिँ आँखा पर्छ कि मेरो चाहिँ पर्खाइ छ कि, किनभने म सकारात्मक तरिकाले हेर्ने मान्छे होइन। सरकारले यस्तो संस्थालाई दिँदै नदिएको होइन रहेछ, कति कैयौँ ठाउँमा चाहिँ सरकारी होइन तवरबाट अनुदानहरू पनि गइरहेछ, मेरो पालो नआएको हो कि होइन।
अनुदान सहयोगहरू।
सकारात्मक हेरौँ न, अझै हामी त मागै गरिरहेछौँ, हामीलाई यति रोपनी जग्गा मिल्यो भने भोलि गएर हस्पिटलै खडा गरेर हाम्रो नाति नातिनाले मनोरोगी देख्ने बित्तिकै डोराएर हस्पिटल पुग्यो भने उसले फ्रीमा उपचार पाउने हस्पिटल गर्छौँ। नेपालमा मनोरोगी व्यवहार चाहिँ मुक्त समाज बनाउँछौँ हामी भनेर प्रतिबद्धता गरेका छौँ। हाम्रो माग चाहिँ के भने जमिन मात्रै पाए पनि होइन, थोप्पा थोप्पाले समुद्र बनाएर भोलि आज वीर हस्पिटल छ एकदमै छ, हो सक्छु भनेर सपोर्टको खाँचो छ।
त्यो इच्छा शक्ति चाहिँ छ होइन, म गर्न सक्छु भन्ने। सबैले थोरै सहयोग गरोस् र सरकारले पनि गर्न सक्ने जुन प्रावधान छ होइन, त्यो प्रावधानमा टेकेर स्नेही काखलाई सहयोग गरोस्, मद्दत गरोस्।
हजुर हजुर, मद्दत गर्दैछु हजुर, एकदम हजुर,
हामी पनि चाहन्छौँ स्नेही काख जो यत्रो ठुलो काम गरिराख्नु भएको छ, नेपाल सरकारका ती प्रतिनिधि, ती सङ्घ संस्थाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, स्नेही काखको त्यो आवाजलाई सुनिदिनुहोस् र न्यूनतम गर्न सक्ने प्रावधानमा टेकेर सहयोग गरिदिनुहोस्। स्नेही काखको चाहिँ उहाँको अझै नेहा पोखरेलज्यूको ठुलो सपना छ, त्यो सपना आम नेपालीको हकहितको लागि नै हो, समन्वय गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सहयोग अपेक्षाको लागि अक्षय कोषको पनि स्थापना भइसकेको छ,
thank you. हजुर हजुर, भइसकेको छ। हाम्रो लगभग हजुरलाई 4 लाख जस्तो चाहिँ जम्मा भएको छ हजुर उसमा।
कति त्यही अक्षय कोषमा पनि सबैले सहयोग गर्न सक्नुहुनेछ।
सक्नुहुन्छ। त्यसमा भयो भने त भोलि गएर होइन म नरहौँला यो होइन, हाम्रो युग सकेला, तर सेवा गर्ने युग आइरहेको छ।
पक्कै पनि हामी सबै संसारै अस्थायी त हो, हामीले छोडेर जानुपर्छ, पुस्तान्तरण हुनु पर्यो, त्यसपछि को आउला को आउला, तर संस्था निरन्तर चलिरहोस्, समाजले त्यसको लाभ उठाइरहोस्।
हजुर हजुर, एकदम हजुर, हो हजुर, चलिरहोस्। हजुर
र त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि नम्बर रहेको छ 9860012085 नम्बर रहेको छ।
हजुर, हो
फेरि पनि भन्छु 9860012085 स्नेही काख। र उहाँहरूको एउटा विशेषता भनेको व्रतबन्ध, शुभ कार्यहरू, विवाह होइन, जन्मदिन लगायतको विषयमा तपाईँ आफूभन्दा पनि पर कोहीसँग बिताउन चाहन्छु भन्नुहुन्छ भने पक्कै पनि एक दिन गएर तपाईँले एक दिन अथवा एक छाक भए पनि सँगै सहकार्य गरेर तपाईँले साथ सहयोग दिन सक्नुहुनेछ।
एकदम हजुर। हजुर।
संस्था चलाउँदा त गाह्रो हुन्छ, स्रोत जुटाउन पनि गाह्रो हुन्छ।
एकदमै हजुर।
तपाईँको त्यो लगभग 100 जनालाई खानालाई त होइन, हामी एउटा परिवारलाई खानालाई त मुस्किल छ अहिलेको आर्थिक आम्दानीले, होइन?
हो। हजुर। हजुर। हो। हजुर।
तपाईँको 100 जनाको परिवारलाई निरन्तर यो खानपान बस्ने सबै व्यवस्था मिलाउन त कठिनै भएको होला। कस्तो छ स्थिति?
त्यो इकोनोमिकली चाहिँ एकदमै बाँधिन्छौँ कि हामी होइन, इकोनोमिकली चाहिँ गाह्रै छ। तर त्यहाँ अब भने नि हिजोको होइन एउटा अर्धनग्न महिला म को भन्ने नचिनीलाई यो देशको नागरिक हो है भनेर चिनाउन पाउँदा जस्तो प्लेजर त कहीँ पनि छैन। एउटा सानो बच्चा हुर्केर आमा भनेर होइन उसले भोलि गएर म डक्टर बन्छु भन्ने कुरा सुन्न पाउँदा त यो जस्तो सुख त कहीँ पनि छैन। तर कस्तो नि भोलि डक्टर बनाउनलाई म सक्षम छु कि छैन त त्यो बच्चालाई भन्ने कुराले चाहिँ गाह्रो गर्छ। अनि त्यो नागरिकता बनाएकोलाई आज एक छाक खुवाउन सक्षम छु कि छैन, त्यसले चाहिँ गाह्रो गर्छ कि। तर धन्यवाद भन्छु म, आज 14 वर्षसम्म सर्भाइभ भएको छ भने चाहिँ मेरो हिम्मत र बर्थडे तिथि एनिभर्सरी र नेपाली स्नेही काखलाई हातेमालो गर्नुहुने नेपाल आमाको छोराछोरी हुनुहुन्छ नि त, उहाँहरूलाई म धन्यवाद भन्छु कि मलाई एउटा गोठालो, सक्षम गोठालो हुनलाई चाहिँ साथ दिइराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद भन्छु। र आगामी दिनमा नेपाली स्नेही काखमा वर्षमा एकचोटि 4जना परिवार हुनुहुन्छ भने एउटा परिवारको चाहिँ नेपाली स्नेही काखमा बर्थडे मनाइदिन्छु न होइन। जिजू बुवा गइसक्नु भएछ संसार छोडेर, हामीले त तिथि मनाउँछौँ होइन, एउटा पितृको।
केक काटेर चाहिँ तामझाम गरेर खुवाउनुभन्दा त्यस्ता व्यक्तिसँग एक छाक सँगै खाँदाखेरि ठुलो मनको शान्ति र पुण्य पनि प्राप्त हुन्छ, होइन त?
हजुर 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 एकदम हजुर। हो। अब कस्तो नि होइन, म त खुवाउन सक्दिनँ 90जना 95जनालाई होइन, 7, 8, 10 हजारसम्म लाग्ला भन्छ नि, एउटा केक बराबर एउटा चामल त आउँछ नि, त्यो गेटसम्म चाहिँ छोडेर होइन ल मेरो सामाजिक परिवारलाई मैले केही दायित्व निभाउँ भन्छु भने।
आउँछ। छोटो समय छ, अब अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शक श्रोता र तपाईँलाई माया गर्ने स्नेही काख भनेर चिन्ने, तपाईँलाई चिन्ने सम्पूर्ण दर्शक श्रोतालाई, तपाईँलाई माया गर्ने सबैलाई के भन्नुहुन्छ?
हजुर हजुर। नेपाली स्नेही काखमा एकचोटि आइदिनु होला भन्न चाहन्छु र हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म छुट्टै जोनमा थिएँ आदि यहाँ होइन, इन्टरभ्यू सुरु हुँदाखेरि साँच्चीकै भन्नुपर्दा म छुट्टै जोनमा थिएँ, मैले एकचोटि बिर्सिसकेको थिएँ म श्रीनेहा आमा हुँ भनेर कि होइन।
हजुर।
अनि मलाई फेरि थिएटरमा लैदिस्यो होइन, त्यो बालापनमा लैदिस्यो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्छु र यो सोको सम्पूर्ण टिमलाई एकदमै धेरै आभार।
र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा छौँ र हामीसँग हुनुहुन्थ्यो श्री नेहा पोखरेल, नेपाल स्नेही काखका सञ्चालिका, र पक्कै पनि उहाँको सपना पनि व्यक्तिगत सपना त्यो भित्र गुम्सेको रहरहरू पनि पुरा हुन् र समाजमा यस्तै काम मार्फत अझै नयाँ उदाहरण पेश गर्न सकुन्, हामी त्यो शुभकामना दिन चाहन्छौँ र पक्कै पनि स्नेही काखलाई माया गर्नुहोला भन्दै कार्यक्रम यात्रा रहेछ जिन्दगीबाट म कपिल कस्पाल बिदा हुन चाहन्छु। हाम्रो कार्यक्रम भोलि फेरि 9 बजे पुनः प्रसारण हुनेछ। हेर्ने सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै अर्को हप्ता फेरि भेट्ने बाचा गर्दछु यस्तै चर्चित व्यक्तित्वको साथमा। अहिलेलाई बिदा हुन्छु। नमस्कार।